दिन चाहिँ भनौँ 10 ओभर जति स्ट्रगल गर्न सबै टिमले नै गाह्रो भएको छ। सो हामीले पनि अलिक गऱ्यौँ नगरेको कुरा छैन, अलिक हामी इम्प्रुभमेन्ट गर्नुपर्छ। जुन लेभल अब खेल्ने हो, यस एकदम च्यालेन्ज छ, इन्जोय पनि गर्नु छ। एउटा वेल प्लेटफर्म पाएको, एज स्पेसली म भन्छु जुनियर केटाहरूले जो 19बाट जो पनि केटाहरू आएको छ त्यो हाम्रो नेपाल क्रिकेटको लागि एकदमै राम्रो भएको छ, एकदमै राम्रो पोटेन्सियल भएको केटाहरू छ, जो कि उनीहरूले प्रुफ गरेर पनि देखाएको छ कि यस हामीहरू चाहिँ त्यो ठाउँको लागि क्यापेबल छु भन्ने कुराहरू।
खेल हो, सधैँ सबैको राम्रो पर्फर्मेन्स हुन्छ भन्ने छैन। As a team I think everybody has made some kind of contribution as a team यहाँसम्म आइपुग्नको लागि। सिनियर जुनियर भन्दा पनि अब नेपाल क्वालिफायर्समा कमजोर र बलियो टिम भन्ने छैन, सबै टिम राम्रै छन्। त्यसले गर्दा अब ग्रुप ए ग्रुप बी दुइटै उत्तिकै राम्रो टिम्सहरू छन् र हामीले राम्रो क्रिकेट खेल्नै पर्छ। हार्यो जित्यो भने फाइनल जित्नको लागि खेलाएको थियो, अनफोर्चुनेटली फाइनलमा फाइनल डिजर्भ गर्न सकेन। तर पनि त आगामी दिनमा अब दुइटै ग्रुप उत्तिकै भनौँ न च्यालेन्जिङ छ र हामीले राम्रो क्रिकेट खेल्नै पर्छ।
अब क्वेसन जस्तो हामीसँग एकदमै मेन्टली पनि हामीलाई प्रेसर थियो, फिजिकली पनि हामीले एकदमै टफ गेम खेल्नु हामीसँग एकदमै छोटो टाइम छ वर्ल्ड कप क्वालिफायर, त्योभन्दा अगाडि टुर्नामेन्टको लागि। त्यसले चाहिँ अब तयारी र यसमा चाहिँ कतिको
क्रिकेट त निरन्तर रूपमा खेलि नै रहेको छ। अब 3-4 दिनको ब्रेकपछि फेरि सुरु गर्दैछौँ र अब I think अब इन अ वे राम्रै पनि हो, किन भन्दाखेरि जुन एउटा क्रिकेटको जुन मोमेन्टम छ, क्रिकेटकै माहौलमा बसिरहेको छौँ, म्याचेसहरू खेलिरहेको छौँ, त्यसले चाहिँ प्लेयर्सहरूलाई स्पेसली फर्मलाई क्यारी गर्न चाहिँ सजिलो हुन्छ। तर पनि अब नयाँ चुनौती, नयाँ ठाउँ र आफ्नो तर्फबाट भनौँ न एज प्लेयर्स हामी अझ प्रयास गर्नेछौँ राम्रो प्रदर्शन गर्नको लागि। नेपाल क्रिकेटलाई भनौँ न जुन तरिकाले खेलाडीहरूले प्रशिक्षकहरूले अहिलेसम्म धानिरहेको छन्, मलाई लाग्छ अब हाम्रो लागि सबभन्दा ठुलो चुनौती भनेको चाहिँ हाम्रो क्रिकेट सङ्घको विवादलाई चाहिँ सक्दो चाँडोभन्दा चाँडो हामीले सुल्झाउनै पर्छ। जुन अन्तिम अल्टिमेट पाएको छौँ हामीले क्रिकेट सङ्घको विवादलाई चाहिँ अब जसरी भए पनि हामी सबैजना मिलेर होस् यसलाई सुधार्ने हो भने आगामी दिनमा नेपाल क्रिकेट अझ राम्रो नतिजा ल्याउन सक्छ।
यो लास्ट क्वेसन, जस्तो यो हामीले जति खेल्यौँ खेलाडीहरू खेल्यौँ, हामीले आइसिसीले जस्तो हामीलाई दियो त्यसरी हामीले खेल्यौँ। डाउन होइन, crucial match 51 runs to win होइन, त्यतिखेर ब्याटिङ गर्न जाँदाखेरि दिमागमा चाहिँ के थियो करण?
अब दिमागमा कस्तो थियो भने चाहिँ अब म्याच त जसरी पनि जित्न पर्ने थियो, तर मलाई कस्तो थियो भने चाहिँ अब जसरी पनि खेल्नै पर्छ, अब म आफूमाथि लिएर खेल्ने, अब जे हुन्छ हुन्छ, लास्टमा चाहिँ जित भयो, खुसी खुसी छ।
त्यो मोमेन्टलाई कसरी चाहिँ डिस्क्राइब गर्नुहुन्छ अनि कस्तो सक्छु जस्तो थियो अथवा के थियो त्यतिखेर? किनभने 51 किन वाइ एक विकेट मात्र बाँकी थियो होइन, सक्छु जस्तो थियो कि के फिलिङ्स आयो ठ्याक्कै?
त्यो मनभित्र डर त थियो, तर मलाई कस्तो लागिरहेको थियो भने म आफ्नो नर्मल गेम खेल्यो भने सायद सक्छु कि भनेर, अब त्यो चाहिँ कन्फिडेन्स थियो। अनि खेल्दै गएँ खेल्दै गएँ खेल्दै गएँ, अनि लास्टमा चाहिँ त्यो जित भयो।
Okay, thank you Karan, thank you.
Thank you, thank you.
We did our best.
फाइनलमा हामीले लुज गऱ्यौँ, तर अब जुन तरिकाले अब क्यानाडा जितेर थियो, हामी चाहिँ एकदम अब चाहिँ लाइक होपफुली छौँ कि अब
जस्तो यो डिभिजन टू आइपिएल